साथीहरू नमस्ते, म ज्योतिषाचार्य आयुष्मान रेग्मी आज नयाँ टपिक लिएर आएको छु मांगलिक दोषबारे। यसमा मैले मांगलिक दोष के हो, त्यसका प्रभावहरू कस्ता हुन्छन् र त्यसको उपायहरू के हुन् बारे कुरा गर्नेछु। यदि तपाईँ आफै मांगलिक हुनुहुन्छ भने don't be panic, लास्टसम्म हेर्नुहोला। मैले यसमा उपायहरू भनेको छु र तपाईँहरूको फ्रेन्ड सर्कलमा कुनै मांगलिक हुनुहुन्छ भने उहाँलाई यो भिडियो रेकमेन्ड गर्न सक्नुहुनेछ। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई प्रेस गर्नुहोस् र नेक्स्ट टाइम मैले यो भिडियो अपलोड गर्दा तपाईँलाई नोटिफिकेसन आउँछ। र अब सुरु गरौँ मांगलिक दोषबारे। केटा त मांगलिक छ रे नि, बिहे गर्न हुँदैन, केटी त मांगलिक रहेछ, यस्तो बिहे कसरी टिक्छ? यस्ता वाक्यहरू प्रायः सुन्नु भएको होला। कतिपटक त हुन लागिसकेको बिहे रोकिन्छ केवल मांगलिक भएको भरमा। के मांगलिक व्यक्ति अथवा मांगलिक महिलाले बिहे नै नगरी बस्ने त? अब कसै कसैले भन्छन् कि मांगलिकले मांगलिकलाई नै बिहे गर्नुपर्छ। अब यसमा अर्को प्रश्न उठ्छ, यदि मांगलिकले मांगलिकलाई नै बिहे गर्ने हो भने मांगलिकले मांगलिक कसरी भेटाउने? त्यसमा पनि अर्को प्रश्न उठ्छ। मांगलिक भयो भन्दैमा के त्यो व्यक्तिसँग तपाईँको स्वभाव मिल्छ अथवा त्यही मांगलिक व्यक्ति अथवा महिला तपाईँलाई मन पनि परिहाल्छन् भन्ने के थाहा? आजकल त झन् प्रेम विवाह बढी हुन्छन्। अब तपाईँले प्रेम त गर्नुभयो तर पहिला चिना हेर्नु भएन, अहिले चाहिँ मांगलिक प्रेमी र प्रेमिका मध्ये कुनैको मांगलिक चिना छ भने त्यस्तो अवस्थामा के गर्ने? त्यसैको उपाय यसमा भन्दैछु। अब जानौँ मांगलिक भनेको के हो र यसको प्रभाव कस्तो हुन्छ। लग्न कुण्डलीमा 1, 4, 7, 8, 12 यो भावमा मङ्गल बस्नुलाई मांगलिक भनिन्छ। अब मङ्गल बस्नुलाई मांगलिक भनिन्छ, यसको मतलब यो होइन कि मङ्गल राम्रो भएर बसेको छ भने त्यो मांगलिक हुन्छ। मङ्गल यदि राम्रो भएर बसेको छ भने त्यो मांगलिक मानिँदैन, त्यसको प्रभाव पनि नराम्रो प्रभाव पनि हुँदैन। यदि मङ्गल ग्रह लग्नमा शत्रु र नीचको छ भने त्यस्ता व्यक्तिहरूलाई छिटो रिस उठ्ने, आफूभन्दा ठुलाको सम्मान नगरी बोल्ने, क्रोधी हुने गर्छन्। साथमा राहु केतुसँगै बसेका छन् भने यो व्यक्ति आफै पनि रोगी हुन्छ। तर यी सबैको फल भने चौथो पाँच भावमा जुन ग्रहहरू बसेको छन् त्यसको अवस्था हेरेर गर्नुपर्ने हुन्छ। यदि चौथो पाँच भावमा चाहिँ राम्रा ग्रहहरू राम्रो भएर बसेको छन् भने त्यसले लग्नमा भएको जुन मङ्गलको प्रभाव छ त्यसलाई अलिकति कम गरिदिन्छ। कुनै पनि व्यक्तिको मन र बुद्धि सफा छ भने यो व्यक्ति आफूलाई खराब भए पनि अरू कसैलाई खराब गर्ने चाहिँ हुँदैन। अब जानौँ चौथो भावको मांगलिकको प्रभाव। चौथो भावको मांगलिक हुनु चाहिँ अलिकति चिन्ताजनक हुन्छ। यदि मङ्गल स्वगृही उच्च मित्रगृही छ भने मांगलिक दोष रहँदैन। स्वगृही उच्च मित्रगृही भन्नाले मङ्गल यदि राम्रो भएर बसेको छ भने त्यो मांगलिकको प्रभाव रहँदैन। अब यदि त्यही ठाउँमा मङ्गल नराम्रो भएर बसेको छ, शत्रु या नीचको छ भने बोल्दाखेरि अलिकति झर्केर बोल्ने, छिटो रिस उठ्ने र मानसिक रोगी हुने, एलर्जी हुने, छाती दुख्ने, सास लिनमा समस्या हुने, मानसिक चिन्ता चाहिँ अत्यधिक हुने जस्ता नराम्रा प्रभाव देखाउँछ। अब जानौँ सप्तम भावको मांगलिकको प्रभाव, नेपालीमा जसलाई सप्तमङ्गल्या पनि भनिन्छ। यो भाव भनेको विवाहको भाव हो, त्यही भएर मुख्य रूपमा विवाहलाई नै यसले प्रभाव गर्ने हुन्छ। यदि यो ठाउँमा चाहिँ उच्च मूल त्रिकोण स्वगृही र मित्रगृही भएर बसेको छ भने त्यो मङ्गल प्रभाव नराम्रो हुँदैन, त्यसले विवाहलाई नराम्रो असर गर्दैन। तर त्यही ठाउँमा मङ्गल नराम्रो भएर बसेको छ, शत्रु निचो या फेरि राहु केतुसँगै भएर बसेको छ भने पहिलो विवाहलाई चाहिँ यसले खराब गर्छ। विवाह भनेको जीवनमा एकचोटि मात्र गरिने हुनाले चाहिँ यसले दीर्घकालीन असर गर्छ, मानसिक तनाव पनि हुन्छ, झैझगडा तनाव दिने गर्छ। यस्ता समस्याहरूले अत्यधिक खर्च पनि गराइदिन्छ। अब जानौँ अष्टम भावको मांगलिकको प्रभाव। अष्टम मृत्यु भाव भएको हुनाले सबैभन्दा खराब मानिन्छ। यो भावमा चाहिँ यदि मङ्गल स्वगृही उच्च मूल त्रिकोण मित्रगृही भएर बसेको छ भने मांगलिक दोषको प्रभाव अलिकति कम हुन्छ। यदि साथमा राहु र केतु छैनन् भने त्यसको अझै कम प्रभाव हुन्छ।
अष्टम भावमा मङ्गल निचको, शत्रुको अथवा राहु केतु छ भने पहिलो विवाह खराब हुने, यदि महिला हुनुहुन्छ भने गर्भपतन हुने, महिनावारीमा समस्या देखिने। यदि पुरुषको कुण्डलीमा अष्टम भावमा मङ्गल निचो, शत्रु र राहु केतु सँगै बसेको छन् भने माइलो भाइलाई खतरा हुने, माइलो भाइलाई रोगी बनाउने र पिता माइलो हुनुहुन्छ भने पितालाई नोक्सान हुने या फेरि रोगी बनाउने, आगोबाट खतरा हुने, रगत सम्बन्धी चाहिँ रोगी हुने खतराहरू हुन्छन्। र सबभन्दा एकदम इम्पोर्टेन्ट कुरा के हो भने पहिलो विवाहलाई चाहिँ साह्रै नराम्रो हुने गर्दछ। अब 12 भावको माङ्गलिकको प्रभाव। खर्च स्थानमा मङ्गल हुनेले अत्यधिक खर्च हुने, भाइहरूबाट असहयोग हुने, घर घडेरीमा नोक्सानी र खर्चलाई पनि मृत्युभाव मानेको हुनाले माइलो भाइ र पिता माइलो भए पितालाई नोक्सान गर्छ अथवा रोगी बनाउँछ। अब जानौँ यी सबै समस्याहरूको उपाय के हो। यदि तपाईँ पहिलो विवाह गर्दै हुनुहुन्छ भने प्रेमी अथवा प्रेमिकाको कुण्डलीमध्ये जसकोमा सप्तमाङ्गलिकको या अष्टमाङ्गलिकको समस्या छ त्यसको एकमात्र उपाय भनेको विवाह दोषलाई मेटाउनु हो। यदि तपाईँले पहिलो विवाहको विवाह दोष मेटाइदिनु भयो भने त्यसको प्रभाव कम हुन्छ र विवाहलाई नोक्सान हुँदैन। र त्यो विवाह दोष मेटाउनको लागि के गर्ने भन्दा यदि महिला मांगलिक हुनुहुन्छ भने तपाईँले विष्णु प्रतिमासँग या फेरि वरसँग विवाह गरेर विवाह दोष मेटाउन सक्नुहुन्छ। यदि तपाईँ पुरुष हो भने तपाईँले आँकको रुखसँग बिहे गर्ने र त्यसरी बिहे दोष मेटाउनु भयो भने, किनकि मांगलिक अष्टमङ्गल्या र सप्तमङ्गल्याले पहिलो विवाहलाई नोक्सान हुने हुनाले तपाईँको पहिलो विवाह भइसकेपछि जुन आफ्नो प्रेमिकासँग बिहे गर्नुहुन्छ त्यो दोस्रो विवाह हुनेछ, त्यही भएर दोस्रो विवाहलाई माङ्गलिकको प्रभाव रहँदैन। यति गरिसकेपछि यदि तपाईँले मङ्गलबार चोखो रहेर भगवान गणेशको आराधना गर्नुभयो भने त्यसले माङ्गलिकको प्रभाव अझै कम गराउँछ। किनकि मङ्गलबार भनेको गणेशजीको बार हो। गणेशलाई विघ्नहर्ता भनिन्छ र कुण्डलीमा भएका सबै विघ्नहरूलाई हर्ने एकमात्र भगवान गणेश भएको हुनाले यदि तपाईँले गणेशजीको बार मङ्गलबार चोखो बसेर व्रत लिनुभयो भने, पूजा गर्नुभयो भने त्यसले कुण्डलीमा भएको जति दोषहरू हुन्छन् त्यसलाई कम गर्नेछ। साथीहरू, मैले फेरि भनेको छु, यदि तपाईँलाई विवाहमा प्रब्लम भइरहेछ, सप्तमङ्गल्या अष्टमङ्गल्या भनेको विवाहलाई नोक्सान गर्ने हो र त्यो विवाहलाई नोक्सान नहुन दिनको लागि फेरि भन्दैछु, यदि पुरुष हुनुहुन्छ भने तपाईँले आँकको वृक्षसँग विधि विधानसँग विवाह गर्नुहोस्। त्यसले पहिलो विवाहलाई नोक्सान जुन हुनु थियो त्यो दोष हटेर जान्छ। र यदि तपाईँ महिला हुनुहुन्छ भने तपाईँले वरको वृक्षसँग या फेरि विष्णु भगवानको मूर्ति, सानो मूर्ति बनाएर त्योसँग बिहे गर्नुभयो भने त्यसले पहिलो विवाह जुन नोक्सान हुनु थियो त्यो हटेर जान्छ। र त्यसपछि यदि मङ्गलबार नै तपाईँ चोखो बस्नुभयो र भगवान विघ्नहर्ता गणेशको आराधना गर्नुभयो भने तपाईँको कुण्डलीमा भएको जुन माङ्गलिकको प्रभाव हुन्छ त्यसलाई कम गरिदिन्छ, त्यसको दोष नै हटाएर लान्छ। यदि तपाईँ मांगलिक हुनुहुन्छ भने प्यानिक नहुनुहोस्, यति उपायहरू गर्नुहोस्, त्यसपछि विवाह गर्नुहोस्, तपाईँको विवाहलाई खराब हुँदैन। धन्यवाद। अब म नेक्स्ट टाइम अझ अर्को टपिक लिएर आउनेछु। त्यति बेलासम्मको लागि stay safe, share this video with your friends, have a wonderful day ahead. Thank you.